यो अस्पतालबाट अब छिर्नुभयो, तपाईँहरू निस्किउन्जेलसम्म अस्पतालले तपाईँहरूसँग एक रुपियाँ पैसा लिँदैन। लिभर ट्रान्सप्लान्टको निम्ति अथवा कलेजो प्रत्यारोपणको निम्ति हामी गत 2 वर्षदेखि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसँग अनुमति मागेर बसेका छौँ, अनुमति नपाएको अवस्था छ। तर जो सक्षम हुनुहुन्छ तपाईँहरू आफैले किनेर खानुहोला। जो सक्षम हुनुहुन्न, जो पालिकालाई पनि समस्या छ भने त्यस्तो बिरामीहरूलाई हामीलाई भन्नुहोस्, तपाईँहरूलाई यो अस्पतालबाट डिस्चार्ज नहुन्जेलसम्मको निम्ति दाल भात तरकारी खुवाउने हाम्रो जिम्मामा, बिहानको खाजा, दिउँसोको खाना, बेलुकाको खाना समेत। अब औषधि र केही सामान, जस्तो कसैको हात भाँचिएको छ, स्टिल लाउनु पर्यो भनेदेखि औषधि र सामानको हकमा मेयर साहबहरूसँग हाम्रो कुरा भएको छ, त्यसलाई बाइङ रेटमा भनेको अस्पतालले किन्ने रेटमा तपाईँहरूलाई हाम्रो फार्मेसीहरूले उपलब्ध गराउँछ। शरीरको कुनै पनि भागको नसाहरू यदि ब्लकेज रहेछ भने नेपालको प्रतिष्ठित एक दुई ठाउँ मात्रै त्यसलाई नचिरिकन खोल्ने पद्धति छ। त्यो मध्ये नेपालमै काठमाडौं मेडिकल कलेजभित्र सबभन्दा उच्चतम प्रविधि र प्राविधिक डाक्टरहरू हुनुहुन्छ, जो विश्व बजारबाट पिएचडी गरेर आउनुभएको छ त्यो विषयमा। नेपालका प्रतिष्ठित अस्पतालहरू टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पतालमा हुने अलमोस्ट 99% उपचारहरू हाम्रोमा सम्भव छ।
भनिन्छ कोही नहुनेको भगवान हुन्छ। त्यस्तै आर्थिक अवस्था कमजोर भई उपचार नपाएका बिरामीहरूको भगवान जस्तै बनेको छ काठमाडौं मेडिकल कलेज केएमसी। बिरामीसँग उपचारको लागि पैसा नहुँदा धेरैले अकालमै ज्यान गुमाएका घटनाहरू ताजा नै छन्। सोही विषयलाई मध्यनजर गर्दै केएमसीले बेलाबेलामा निःशुल्क स्वास्थ्य उपचारको आयोजना गरिरहेको हुन्छ। उक्त उपचारका क्रममा गम्भीर प्रकृतिका रोग लागेका बिरामीहरूलाई अस्पतालमै बोलाएर निःशुल्क उपचार गरी यसअघि धेरै बिरामीलाई घर पठाइसकेको छ। गुणस्तरीय स्वास्थ्य सेवा र सुलभ स्वास्थ्य उपचार भएकाले नै केएमसी अस्पतालमा बिरामीहरूको निकै घुइँचो हुने गर्छ। यद्यपि आज भने केएमसी प्राङ्गणमा नजारा अलिक भिन्न देखिन्थ्यो। त्यो दृश्य हो बाजुरा जिल्लाका दुई पालिकाबाट उपचारका लागि केएमसी पुगेका बिरामी। ठूलो समूहमा बाजुराको त्रिवेणी नगरपालिका र खप्तर छेडेदह गाउँपालिकाबाट उपचारका लागि आइपुगेका छन्। आर्थिक अभावले उपचार नपाएर घरमै बस्न बाध्य उनीहरूलाई उक्त पालिकाहरूले केएमसी अस्पतालसँगको सहकार्यमा उपचार गर्न ल्याएका हुन्। केएमसीका सञ्चालक तथा सांसद डाक्टर सुनिल कुमार शर्माले बिरामीको रोग पहिचान गरी उनीहरूको निःशुल्क उपचार हुने बताए।
काठमाडौँमा बस्ने जो हामी काठमाडौँवासी छौँ, हामीले तपाईँहरूले जति भने पनि तपाईँहरूको पीडा अनि त्यहाँ गाउँमा बसेर दोस्रो जिन्दगीको निम्ति जो लडिरहनु भएको छ, उपचारबाट वञ्चित भएर दोस्रो जिन्दगीको निम्ति जो लडिरहनु भएको नागरिक हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तपाईँहरूको व्यथा हामीले काठमाडौँ बसेर बुझ्न सक्दैनौँ। तपाईँहरूलाई हामीले जति दिए पनि, जति गरे पनि, अहिले त हामीले लगभग 110-15 जना बिरामीहरू त्यहाँको मेयर साहबहरूले, पालिकाको अध्यक्षज्यूहरूले लिएर आउनुभएको छ। तर त्यहाँ हजारौँको सङ्ख्यामा तपाईँहरू जस्तो बिरामी हुनुहुन्छ, जो हामीले क्याम्पमा पनि गएर हेऱ्यौँ। र म मेरो हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु सबै हाम्रा साथीहरूले हामीलाई भन्नुभयो अनि हामीले एउटा प्रस्ताव राख्यौँ। अब हामीलाई बाजुरा फेरि जानको निम्ति त निकै गाह्रो छ, तपाईँहरूको ठाउँ जानको निम्ति धनगढीमा उत्रिएर यहाँबाट प्लेनमा गएर अनि त्यहाँबाट गाडीमा जानुपर्छ, असाध्यै विकट छ। तपाईँहरूको पिली चौरसम्म अस्ति हामी पुग्यौँ, त्यहाँबाट हुम्लाको सर्केघाटसम्म पुग्यौँ। अनि हामीले सोच्यौँ कमसेकम त्यहाँ भएको पिएचसीले, हेल्थ पोस्टले, त्यहाँको स्थानीय सरकारसँग उपलब्ध सामान्य हेल्थ मेन पावरले पनि केही रोगहरू त पहिचान गर्न सक्छन्। भनेपछि पहिचान भएका रोगहरू रोगीहरूलाई काठमाडौँसम्म तपाईँहरूले पहल गरेर ल्याइदिनुहुन्छ भने काठमाडौँ मेडिकल कलेजमा हामीले हाम्रा उपलब्ध सेवाहरू, काठमाडौँ मेडिकल कलेजमा उपलब्ध भएका सेवाहरू भन्नाले तपाईँहरूले कसरी बुझ्नुपर्छ भने नेपालका प्रतिष्ठित अस्पतालहरू टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पतालमा हुने अलमोस्ट 99% उपचारहरू हाम्रोमा सम्भव छ। केही केही उपचारहरू जुन वीर अस्पताल अथवा टिचिङ अस्पतालमा सम्भव छैन, त्यो पनि हाम्रामा सम्भव छ। केही केही जहाँ त्यहाँ सम्भव छ हाम्रामा सम्भव छैन। जस्तो कि क्यान्सरको बिरामीलाई रेडियोथेरापी दिने मेसिन अहिले हामीसँग छैन। लिभर ट्रान्सप्लान्टको निम्ति अथवा कलेजो प्रत्यारोपणको निम्ति हामी गत 2 वर्षदेखि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसँग अनुमति मागेर बसेका छौँ, अनुमति नपाएको अवस्था छ। हामीलाई विश्वास छ हामी चाँडै त्यसको अनुमति पनि पाउँछौँ।
त्यो टिचिङ अस्पतालमा सम्भव छ, हाम्रामा सम्भव छैन। न्युरो इन्टरभेन्सनमा टाउकाको नसादेखि लिएर खुट्टाको नसासम्म शरीरको कुनै पनि भागको नसाहरू यदि ब्लकेज रहेछ भने नेपालको प्रतिष्ठित एक दुई ठाउँ मात्रै त्यसलाई नचिरिकन खोल्ने पद्धति छ। त्यो मध्ये नेपालमै काठमाडौं मेडिकल कलेजभित्र सबभन्दा उच्चतम प्रविधि र प्राविधिक डाक्टरहरू हुनुहुन्छ, जो विश्व बजारबाट PhD गरेर आउनुभएको छ त्यो विषयमा। म फेरि बुझाउन चाहन्छु यहाँहरूलाई, तपाईँहरूको शरीरको काहीँको नसा ब्लक भएको छ, पाइप ब्लक भयो जस्तै सम्झिनुहोस्, र त्यो चाहिँ अहिलेसम्मको आजभन्दा अलि अगाडि 2-4 वर्ष अगाडिसम्मको नेपालभित्रको हाम्रो प्रविधि अनुसार चिरेर मात्रै त्यसलाई खोल्ने सम्भव थियो। तर आज प्रविधि कहाँ पुगेको छ भने हामी नचिरिकन बेलुन र तार शरीरभित्र छिराएर लिएर गएर त्यस्ता नसाहरूलाई खोल्न सक्षम छौँ। काठमाडौं मेडिकल कलेजभित्र दैनिक रूपमा 2टा 3टा बिरामीहरूको नसाहरू त्यसरी खोलिराखिएको छ। र तपाईँहरू जो आउनुभएको छ, यति टाढाबाट तपाईँहरू आउनुभएको छ, म बडा भावुक पनि छु तपाईँहरूलाई हेरिरहँदाखेरि। तपाईँहरूको अनुहारमा वास्तवमा नेपाल झल्किएको छ। म प्रतिनिधि सभाको सदस्य पनि हुँ। मलाई शर्मिन्दा छ कि हामीले, हाम्रो देशले, हाम्रो सरकारले, हाम्रो राज्यले खोजी खोजी तपाईँहरू जस्तो विपन्न दूरदराजमा बस्नुभएको बिरामीहरूलाई ल्याएर निःशुल्क उपचार गर्नुपर्थ्यो, तर त्यो सम्भव भइरहेको छैन। के को कारणले भन्दाखेरि गलत नीतिको कारणले र नेताहरूको इच्छा शक्ति नभएको कारणले। तर हामीले त्यसो भनेर फेरि फुर्सद पाउँदैनौँ। यो पुराण लगाए जस्तै हो, पल्ला घरेले पुराण सप्ताह लगाएन भनेर ओल्ला घरेले नलाउने भन्ने हुँदैन। हामी जो जो सक्षम छौँ, जसले जहाँबाट सक्छौँ, यहाँसम्म आउने साथीहरूले, पालिका अध्यक्षहरूले, मेयर साहबहरूले, हाम्रा पार्टीका साथीहरूले, अर्काका पार्टीका साथीहरूले, नेताहरूले हामीलाई भन्नुभयो, उहाँहरूको त्यो कर्तव्य उहाँहरूले भन्नुभयो, हाम्रो कर्तव्य हामीले उपचार गर्ने हो। त्यस कारणले हामी तपाईँहरूलाई लिएर आयौँ। तपाईँहरूलाई म बुझाउन चाहन्छु, यहाँ तपाईँहरू यो गेटबाट अब छिरिसके पछाडि यो गेटबाट निस्किउन्जेलसम्म यो काठमाडौं मेडिकल कलेज भन्ने संस्थामा तपाईँहरूको रगतको जाँच, तपाईँहरूको एक्सरे, तपाईँहरूको सिटी स्क्यान, तपाईँहरूको भिडियो एक्सरे, तपाईँहरू सुत्ने बेड, तपाईँहरूलाई गरिने उपचार, कुनै पनि प्रकारको अपरेसन, चाहे त्यो टाउको खोल्ने होस् या मुटु खोल्ने होस् या मृगौला हामी यहाँ प्रत्यारोपण गर्छौँ। यति बेला सरकारले हाम्रो चलिरहेको मृगौला प्रत्यारोपणलाई रिन्यू गर्ने बहानामा रोकिरहेको छ, तर त्यो हामी आउँदो हप्ताभित्र फेरि पाउँछौँ। यद्यपि त्यसको निम्ति तपाईँलाई 15 दिन कुर्नु पर्ला। तपाईँहरू जस्तो दूरदराजबाट आउनुभएको बिरामीहरूलाई 15 दिन भनेको ठुलो कुरा हो। यद्यपि हामीसँग हातमा नभएको हुँदाखेरि स्वीकृतिको रिन्युअल आउने बित्तिकै मृगौला प्रत्यारोपणसम्म पनि हामी तपाईँहरूलाई निःशुल्क गर्छौँ। बुझ्नुभयो नि? भनेपछि यो अस्पतालमा उपलब्ध सेवाहरू हामी तपाईँहरूलाई निःशुल्क गर्छौँ। अब औषधि र केही सामान, जस्तो कसैको हात भाँचिएको छ, स्टिल लाउनु पर्यो भनेदेखि औषधि र सामानको हकमा मेयर साहबहरूसँग हाम्रो कुरा भएको छ, त्यसलाई बाइङ रेटमा भनेको अस्पतालले किन्ने रेटमा तपाईँहरूलाई हाम्रो फार्मेसीहरूले उपलब्ध गराउँछ। अदानचुलीको मेयर पनि आउनुभएको थियो, सर्केघाटको पनि आउनुभएको थियो। उहाँहरूले पनि, मैले उहाँहरूलाई हेल्थ क्याम्प लिएर गइरहँदाखेरि भनेको थिएँ, तपाईँहरूले यहाँका जनतालाई काठमाडौँसम्म पुग्न र आउन र जानको निम्ति मात्रै लगभग 70,000 देखि 1 लाख रुपियाँ खर्च हुन्छ। त्यस कारणले उहाँहरूसँग मर्ने बाहेकको विकल्प छैन। मेयर साहब, अध्यक्षज्यू, उहाँहरूलाई गाडीमा लानु पऱ्यो भनेपछि उहाँहरूले एकै वचनमा हुन्छ भन्नुभयो, आफै लिएर आउनुभयो र हामीले उपचार गरेर पठायौँ। मैले पनि मेरो जीवन कालखण्डमा मेरो बुवाको उपचार गर्न नसकेर आफन्तहरूले पैसा दिएर मैले सिएमसी भेलोर इन्डियामा एउटा क्रिस्चियन हस्पिटलमा लगेर मेरो बुवालाई बचाएर ल्याएको मेरो इतिहास जीवन्त तपाईँहरूको अनुहारमा देखिरहेको छु। र मैले यसरी नै हामीले काठमाडौं मेडिकल कलेज मात्र होइन, नोबल मेडिकल कलेज समेत यहाँ हामीसँग पिपल्स पनि छ। हामीसँग आधारित संस्थाहरूमा तपाईँहरू जस्तो हजारौँ बुवा आमाहरू जो दूरदराजमा हुनुहुन्छ, जोसँग पैसाको अभाव छ, बिमार पालेर बस्नुभएको छ, तपाईँहरू जस्तोलाई हामीले सेवा गर्ने अवसर हामीलाई भगवान्ले जुराइदिनु भएको र यसरी नै धेरै अझ हजारौँको सङ्ख्यामा ईश्वर श्री पशुपतिनाथले, श्री कृष्ण भगवान्ले तपाईँहरू जस्तो हजारौँ मान्छेहरूलाई, नागरिकहरू, नेपाली नागरिक मात्र होइन, अझ विदेशी नागरिकहरू समेत हामीले उपचार गर्ने सुअवसर भगवान्ले प्रदान गर्नुहोस् भन्दै, तपाईँहरू कसैले दुःख पाउनुभयो, हामीले भनेका कुराभन्दा बाहिर केही काम भयो, हुन आँटो, तपाईँहरूसँग कसैले पैसा मागे, केही भयो भने कृपया हाम्रो तपाईँहरूको सहयोगको रूपमा यहाँ मदनजी हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, यहाँ आउनुहोस्। मदनजी नारायणजीहरू हाकिम हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले भन्ने, बाजुराबाट आउनुभएको साथीहरूको टिम लिडर हुनुहुन्छ, यहाँ अध्यक्षज्यूहरू नै, मेयर साहबहरू नै आफै आउनुभएको छ।
तपाईहरुलाई फेरि रिपिट गर्न चाहन्छु, यो अस्पतालबाट अब छिर्नुभयो, तपाईहरु निस्किउन्जेलसम्म अस्पतालले तपाईहरुसँग एक रुपियाँ पैसा लिँदैन। र मेरो अर्को आग्रह छ तपाईहरुलाई, मेयर साहब र अध्यक्षज्यूलाई मेरो आग्रह छ र त्यहाँका नेताहरूलाई म भन्न चाहन्छु, कोही कोही बिरामीहरू भात किन्न नसक्ने, दाल भात तरकारी किन्न नसक्ने स्थितिमा हुनुहुन्छ भने कृपया अप्ठ्यारो नमानिकन हामीलाई भन्नुहोस्, हामी दाल भात तरकारी पनि तपाईँहरूलाई खुवाउन रेडी छौँ। हाम्रो क्यान्टिनमा हामी तपाईँहरूलाई एउटा कुपन दिन्छौँ, तर जो सक्षम हुनुहुन्छ तपाईँहरू आफैले किनेर खानुहोला। जो सक्षम हुनुहुन्न, जो पालिकालाई पनि समस्या छ भने त्यस्तो बिरामीहरूलाई हामीलाई भन्नुहोस्, तपाईँहरूलाई यो अस्पतालबाट डिस्चार्ज नहुन्जेलसम्मको निम्ति दाल भात तरकारी खुवाउने हाम्रो जिम्मा हो। बिहानको खाजा, दिउँसोको खाना, बेलुकाको खाना समेत त्यस्तो कोही बिरामीहरू हुनुहुन्छ भने कृपया हामीलाई भन्नुहोला, हामी त्यो स्पोन्सर गर्नको निम्ति लालायित छौँ।